र अब यो पछि हामी अत्यन्तै महत्त्वपूर्ण चरण ऊर्जा ध्यानको चरणमा चाहिँ हामी पुगेको चाहिँ छौँ। अब यहाँहरू सबैले अब आफूलाई अत्यन्तै स्थिर राख्ने, अरू केही गर्नु पर्दैन। हाम्रो तर्फबाट गर्ने सबै प्रयत्न अब हामीले गरिसक्यौँ। अब बाँकी भनेको हाम्रो शरीरलाई स्थिर राखिदिने, त्यति मात्रै हो। त्यसको निम्ति फेरि पनि म हजुरहरूलाई भने आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ है। आँखा कोमल बन्द। अब हजुरहरूलाई अब जाडोको त्यस्तो कुनै केही छ भनेदेखि अलिकति ओढ्नेहरू आफ्नो केही के व्यवस्थापन गर्नु होला, नत्र भने केही छैन, सामान्य अवस्थामा आफूलाई राख्ने होला, एकदम भर्सक नचल्ने है, अरू केही नगर्ने। अब केही गर्नु छैन। अब हामीले आफ्नो तर्फबाट गर्ने सबै प्रयत्न गरिसक्यौँ र पुरै एउटा चाहिँ समर्पण भाव चाहिँ राखेर हामीले गरेको चाहिँ छौँ। उनै परमात्माप्रति हामी चाहिँ जे गर्नुहुन्छ अब उहाँले नै हामीलाई चाहिँ जस्तो कृपा बक्सिन्छ त्यसलाई हामी चाहिँ स्वीकारौँ होइन। हाम्रो गुरुदेवहरूको चाहिँ जे जस्तो चाहिँ आशीर्वाद प्राप्त हुन्छ त्यसलाई चाहिँ सहर्ष स्वीकारौँ है। र पुरा आफ्नो ध्यान आफैलाई पुरै याद गर्ने है, पुरा आफैप्रति फर्किने, आफैतिर फर्किने। र अब हामी त्यो सत्यको खोजी गर्न लागिरहेको छौँ। त्यो सत्य के हो भने हामी आफैभित्र भएको त्यो प्रकाश आज हामी खोज्न प्रयास गर्ने चाहिँ छौँ। र त्यसको निम्ति आफूलाई एकदम पुरै ध्यानमा पुरै हामी पुरा समय, मैले अलिकति ध्यानलाई थोरै अलिकति लामो अलिक पर्याप्त समय होस् भनेर मैले आज सौर्यकान्ति ध्यान विधि पनि अलिक चाहिँ छिटो छिटो तरिकाले मैले गराएँ है। अब याद गर्ने ल, अब आफैप्रति याद गर्ने, पुरै शरीर स्थिर छ महसुस गर्ने, शान्त छ, शरीर स्थिर छ, मन शान्त छ। अब एकछिन श्वासलाई बिस्तारै लामो र गहिरो हुन दिने, याद गर्ने, थोरै प्रयास गर्ने। श्वासलाई लामो र गहिरो हुन दिउँ। अब छोडिदिउँ श्वासलाई, अब हामी चाहिँ छोडिदिउँ, जस्तो आउँछ आउन दिने। बिस्तारै अब आफू भएको त्यो ठाउँलाई याद गर्ने, पुरै याद गर्नु त। हाम्रो शिरमाथि आकाश छ, हामी बसेको जमिन मुनि पनि आकाश छ, दायाँ पनि आकाश छ, बायाँ पनि आकाश छ, अगाडि पनि आकाश छ, पछाडि पनि आकाश छ। हेर्नु त, वरिपरि हामी आकाशभित्र छौँ। याद गर्ने, आफूलाई महसुस गर्ने, आफ्नो चेतनालाई, आफ्नो होसलाई पुरै याद गर्ने। बाहिरको अलिअलि चिसो अलिअलि हाम्रो चाहिँ हत्केलामा कहीँ अनुहारमा आए जस्तो लाग्छ, थाहा पाउने है, त्यो थाहा पाउने। पुरै आफ्नो होसलाई, आफ्नो चेतनालाई एकदमै जागृत राख्ने। र अब आफ्नो आँखा त्यो कोमल बन्द गरेको छौँ हामीले, आँखाभित्रको त्यो नानीलाई पनि एकदम स्थिर राख्ने, चल्न नदिने ल। त्यो आँखालाई पनि एकदम स्थिर राखेर अब हामीले त्यो वरिपरि आकाशभित्र भएको आफूलाई याद गर्ने। अब त्यो बन्द आँखाले आफैलाई हेर्ने र आफैभित्रको त्यो आकाश बाहिरको आकाशभन्दा अझै विराट आकाशभित्र आफूभित्रको त्यो आकाशलाई याद गर्ने। निरन्तर आफूभित्रको त्यो अन्तर जगतको त्यो अन्तर आकाशको याद गर्ने, महसुस गर्ने। त्यो भित्रको आकाश उज्यालो छ, हेर्नु त, विराट त्यो आकाशको पर पर क्षितिजलाई हेर्ने, सकेसम्म टाढो त्यो क्षितिजलाई हेर्ने, त्यहाँ पुरै उज्यालो त्यहाँ किरणहरू देखिरहिएको छ नि त, महसुस गर्ने, पुरै फिल गर्ने, पुरै त्यो आफूभित्र है, आफूभित्र छु, आफूभित्रको त्यो अन्तर आकाशको आज हामी यात्रा गर्दैछौँ। पुरै आफूलाई हेर्नु त, पुरै त पर त्यो क्षितिजमा देखिएको त्यो उज्यालोको नजिक नजिक हामी पुग्दैछौँ। बिस्तारै महसुस गर्दै जाउँ, अझै जाउँ, अझै त्यो प्रकाश भएतिर आफूलाई पुरै अगाडि बढाउँ, पुरै आफ्नो चेतनालाई पुरै त्यो उज्यालो सँगसँगै आफूलाई एकाकार गर्नको निम्ति प्रयास गरौँ। त्यो उज्यालो हेरौँ, हेरिरहँ, त्यो उज्यालो प्रकाशलाई हेरिरहने, निरन्तर हेरिरहँदाखेरि हामी झन् नजिक झन् नजिक भइरहेको छौँ। याद गर्ने, महसुस गर्ने, ल पुरै महसुस गर्ने, निरन्तर त्यो उज्यालो आकाशलाई हेरिरहने, त्यो परको क्षितिजको त्यो उज्यालोलाई हेरिरहने, बिस्तारै आफू वरिपरिको त्यो आकाश पुरै प्रज्वलित भएको छ त्यो महसुस गर्ने, पुरै वरिपरिको आकाश अत्यन्तै उज्यालो, त्यो दिव्य प्रकाश पुरै प्रज्वलित भइरहेको छ महसुस गर्ने। आफै अब बिस्तारै त्यो प्रकाश पुरै आफू पुरै प्रकाशमै आफू विलीन भएको, एकाकार भएको आफ्नो चाहिँ चेतनालाई याद गर्ने, पुरै त्यही उज्यालो मात्रै हेर्ने, उज्यालो मात्रै सम्झिने, त्यो दिव्य प्रकाशकै मात्र याद गर्ने, निरन्तर त्यही प्रकाशमा आफूलाई पुरै समाहित गर्ने, आफै प्रकाशित हुँदाखेरिको त्यो महसुस गर्ने, त्यो खुसी, त्यो आनन्द, आहा आहा, पुरै आनन्दमा आफूलाई याद गर्ने, पुरै आफूलाई याद गर्ने। त्यही हो, यही बन्द आँखा बन्द गरेर देखिने जे दृश्य हामी देखिरहेको छौँ त्यही सत्य हो। त्यही सत्यसँग आफूलाई एकाकार भएको महसुस गर्ने, पुरै अहो भावका साथ, धन्यवाद भावका साथ, कृतज्ञता भावका साथ आफूलाई पुरै छोडिदिने, स्वतन्त्र रूपमा पुरै छोडिदिने, आफूलाई त्यो अन्तर आकाशमा पुरै छोडिदिने, पुरै छोडिदिने। हरि ओम तत्।
हेरे कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा।
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
बिस्तारै आफ्नो आउँदै जाँदै गरेको श्वासमा ध्यान।
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
अब हामी अन्तर्जगतबाट बाहिर जगतमा आउन लागिरहेको छौँ।
न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु।
आफ्नो शरीरलाई थाहा दिउँ। बिस्तारै आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ।
अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान।
आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्।
त्यो पूर्णभित्र अपूर्ण चढाए, उसैमा रमाए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए, उसैमा हराए, उसैमा बिलाए।
अब बिस्तारै आफ्ना आसनलाई सजिलो बनाऊ। जो जो मित्रहरू भिडियो नखोलिकन शवासनमा ध्यान गरिरहनु भएको भए आफूलाई दाहिनेतिर कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो आसनमा बस्नुहोला। जति आज हामीले भिडियो खोलेको चाहिँ छौँ, सबैजना अत्यन्तै आकर्षक ढङ्गले हेर्नु त सबैजना एकदम सुखासन पद्मासनमा हामी रहेका चाहिँ छौँ। आफूलाई अझै एकछिन स्थिर राख्ने र यो बजिरहेको सङ्गीतलाई अलिकति श्रवण गरौँ थोरै बेर।
दुई आँखा बन्द गरेर हेरे, दुई आँखा बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे।
बिस्तारै आफूलाई याद गर्ने र 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास।
उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो,
अब यस श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ।
कि अँध्यारो परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र ऊ भित्र म हुँ या म भित्र ऊ हो।
बिस्तारै आफ्ना दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ, स्वीकार भावका साथ हामी गुरु वन्दना गर्न चाहन्छौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा राखौँ र आफ्नो शिर चाहिँ गुरुहरूको चाहिँ चरणमा परेको अनुभूति गरौँ र उहाँहरूलाई अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। पुरै आफ्नो जन्म दिने माता पिता, प्रकृति, धरती माता सबैप्रति एकदम अनुग्रह भाव राख्दै राख्दै अब हामी बिस्तारै माथि उठौँ र अब बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ। अनि अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ बिस्तारै पुरै। अब त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा आँखा खोल्दै खोल्दै हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। हरि ओम। यहाँहरू अहिलेसम्म हाम्रो ध्यानमा रहिरहनुभएका 29 जना, 29वटा डिभाइसमा हाम्रो अब 34-35 जना हाम्रो चाहिँ मित्रहरू हुनुहुन्छ एउटा डिभाइसमा 2-3 जना गर्दाखेरि। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो अन्तर्जगतबाट। अहिले हामी बाहिर जगत, आफ्नो यो बाहिर जगतमा आइसक्यौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।